नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। काभ्रेको बनेपाबाट गोकुले जाँदै गरेको बोलेरो जीप रोशी गाउँपालिका 3 निगालेमा दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको छ। अन्य 9 जना घाइते भएका छन्। दुर्घटनामा महाभारत 2 की 35 वर्षीय खेली माया बल, 20 वर्षीय पुतली बल, 22 वर्षीय लेहन्दी माया जिम्बा, 27 वर्षीय मनिता मोक्तान, 19 वर्षीय कुमारी जिम्बा, 7 वर्षीय क्रिस्टिना मोक्तान र जीप चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। चालकको भने पहिचान खुलेको छैन। गम्भीर घाइते 8 वर्षीय अभिषेक तामाङलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक रविराज थपलियाले जानकारी दिनुभयो। 16 जना सवार बा 14 च 9556 नम्बरको जीप निगालेबाट सड़कबाट करिब 500 फिट तल खसेको थियो। राष्ट्रिय राजमार्गसँग सड़क सञ्जाल नजोडिएका काभ्रेका विभिन्न ग्रामीण भेगवासीहरू दशैंमा घर जान गाडी रिजर्भ गर्ने गरेका छन्। चिकित्सकहरूको आन्दोलनका कारण मुलुकभर आज पनि आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा प्रभावित भएका छन्। विशेष गरी जिल्ला बाहिरबाट उपत्यकामा उपचारका लागि आएका बिरामीहरू प्रभावित बनेका छन्। स्वास्थ्य मन्त्रालयसँग भएको पटक पटकको वार्तामा सहमति जुट्न नसकेपछि आन्दोलित नेपाल चिकित्सक संघले अस्पताल बन्दको कार्यक्रम यथावत राखेको छ। सरकारले आगामी मन्त्री परिषद बैठकबाट माग सम्बोधन गर्ने बताए पनि संघले भने ठोस प्रतिबद्धता नआएसम्म आन्दोलनका कार्यक्रम जारी राख्ने जनाएको छ। संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम फिर्ता नहुने बताउनुभयो। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अस्पतालमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने संघको माग छ। संघले असोज 6 गतेदेखि मुलुकभर आकस्मिक बाहेकका अन्य सबै स्वास्थ्य सेवा बन्द गराउँदा बिरामी र आफन्तले शास्ति भोग्नु परेको छ। यता हिजोदेखि अनसनमा बसेका त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभएसम्म अनसन जारी रहने बताउनु भएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै डाक्टर केसीले हिजो 12औं पटक अनसन सुरु गर्नुभएको हो। यसअघि तराईका विभिन्न जिल्लामा बाढीले निम्ताएको विपदलाई कारण देखाउँदै डाक्टर केसीले 11औं पटकको 23 दिन लामो अनसन गत साउन 31 गते तोड्नु भएको थियो। असोज 2 गते 2 नम्बर प्रदेशमा भएको स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 136 स्थानीय तहमध्ये हालसम्म 133 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। पर्साको वीरगञ्ज महानगरपालिका, बाराको कलैया उपमहानगरपालिका र सप्तरीको राजविराज नगरपालिकाको मात्र नतिजा आउन बाँकी छ। वीरगञ्जको प्रमुखमा संघीय समाजवादी फोरम र उपप्रमुखमा नेपाली कंग्रेस, कलैयाको प्रमुख र उपप्रमुखमा एमाले र राजविराजको प्रमुख दुवै पदमा राजपाको अग्रता कायम छ। पछिल्लो समय घोषित नतिजा अनुसार बाराको बारागढी गाउँपालिकामा नेपाली कंग्रेस विजय भएको छ। कंग्रेसका देवदत्त बछार 2618 मत प्राप्त गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। यस्तै संघीय समाजवादी फोरमकी लक्ष्मी देवी राय 2580 मत प्राप्त गर्दै उपाध्यक्षमा निर्वाचित हुनुभयो। घोषित मत परिणाम अनुसार कंग्रेसले 39 स्थानीय तहको प्रमुख पदमा जीत हासिल गर्दै प्रदेश नम्बर 2 मा पहिलो बन्ने दल बनेको छ। संघीय समाजवादी फोरमले 25, राष्ट्रिय जनता पार्टीले 24, माओवादी केन्द्रले 21 र एमाले 18 स्थानीय तहको प्रमुख पदमा जीत हासिल गरेको निर्वाचन आयोगले जनाएको छ। नेपाल लोकतान्त्रिक फोरमले 3, नेपाली जनता दलले 2 र नयाँ शक्ति नेपाल 1 स्थानीय तहमा विजयी भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। आपूर्ति मन्त्री शिवकुमार मण्डलले कानून अभावमा कालोबजारी गर्नेले उन्मुक्ति पाउने गरेको बताउनु भएको छ। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री मण्डलले 5 वर्षमा 17,000 पटक बजार अनुगमन भए पनि अनुगमन गर्ने निकायलाई अधिकार नभएकाले कारवाही गर्न नसकिएको बताउनुभयो। चाडपर्वको समयमा मुलुकभर दैनिक उपभोग्य सामग्री लगायत पेट्रोलियम पदार्थमा मिसावट हुने गरेको भन्दै कारवाही गर्ने कानून अभावमा मिसावट र कालोबजारी मौलाउँदै गएको उहाँले उल्लेख गर्नुभयो। अनुगमन गर्ने स्थानबाटै तत्काल कारवाही गर्ने लगायत कानून निर्माणको मस्यौदा भइरहेको जानकारी दिँदै उहाँले कानून निर्माण भइसकेपछि मिसावट गर्ने र कालोबजारी गर्नेले उन्मुक्ति नपाउने बताउनुभयो। मन्त्रीमण्डलले समय समयमा बजार अनुगमन भए पनि प्रविधि, प्राविधिक र कानूनको अभावमा दोषीले उन्मुक्ति पाइरहेको बताउनुभयो। बजार अनुगमनमा राजस्व विभागले सहयोग नगरेकाले नै अनुगमन प्रभावकारी नभएको उहाँको गुनासो थियो। राष्ट्रिय पार्टी बन्ने लक्ष्यसहित विवेकशील साझा पार्टी निर्वाचनमा सहभागी हुने भएको छ।
विवेकशील नेपाली दल र साझा पार्टी एकीकृत भएसँगै चुनावमा जाने निर्णय भएको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पार्टीका तर्फबाट को को कहाँ कहाँ उम्मेद्वार बन्ने भन्ने छुट्टै निर्णय गरिने बताइएको छ। सो पार्टीले चुनाव चिन्ह तराजु रहेको विज्ञप्तिमा उल्लेख गरेको छ। निर्वाचनका लागि पार्टीको मूल नारा अबको आशा विवेकशील साझा भन्ने तय भएको छ। पार्टीका संयोजक द्वय रविन्द्र मिश्र र उज्जवल थापाले निर्वाचन अभियानको नेतृत्व गर्नुहुने बताइएको छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजी हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।